मस्यौदा तयार छ, जनताका सुझाव आइसकेका छन्। मस्यौदाका आधारमा जनताका सुझाव औचित्यका आधारमा सामेल गरी संविधान सभाले संविधान जारी गर्छ। जसरी सम्भव हुन्छ त्यसरी जारी गर्छ। केही अपुग भयो भने त्यसलाई पछि पूर्णता दिँदै जानुपर्छ। संशोधन नहुने संविधान पनि हुँदैन। विवादित विषय टुङ्ग्याएर पनि जानु पर्यो। अहिले जो विरोध गरिरहेका छन् उनीहरूको पनि हिजो त्यही कुरा थियो, विवादित विषय थाती राखेर मिलाउनु चाहिँ मिलाएर जाउँ न त भन्ने उहाँहरूको पनि कुरा थियो। नसक्नेमा सहमति गरौँ, ठिक छ नि त, अहिले नै गरौँ त, सीमा टुङ्ग्याउँ। सङ्ख्यामा पनि जनताको सुझाव आएको छ, सङ्ख्या पनि जनताको सुझावभन्दा माथि त केही होइन नि त। जनताका सुझाव सङ्ख्यामा आएको छ, सीमामा आएको छ, नाममा आएको छ, ती कुराहरू पनि टुङ्ग्याएर जाउँ। आफ्ना आफ्ना अडानमा रहने र नमिल्ने हो भने टुङ्ग्याएर जाउँ भन्ने कुराले अर्को 10 वर्ष पनि टुङ्गिँदैन। टुङ्ग्याउने हो भने देशको हितको पक्षमा मैले प्रस्ताव राख्छु, त्यसमा माने त टुङ्गिहाल्छ। नेपाली जनताको धेरैको निरपेक्ष भन्ने शब्द राख्नु उपयुक्त छैन भनेपछि, र मैले भन्दै आएको छु निरपेक्षता भनेको उपयुक्त शब्दावली होइन, त्यो उपयुक्त अनुवाद होइन, त्यसकारण त्यसलाई हटाए हुन्छ। म एक कदम अगाडि भन्न चाहन्छु, एक कदम अगाडि बढेर भन्न चाहन्छु। प्रेस कति लड्यो कि लडेन विगतमा, अथवा लोकतन्त्र स्थापनामा प्रेसको हात रह्यो कि रहेन, अथवा सञ्चार माध्यमहरूको कस्तो भूमिका रह्यो भनेर प्रेस स्वतन्त्रता आवश्यक वा अनावश्यक भन्ने कुरा हुने होइन। प्रेस स्वतन्त्रता भूमिकाभन्दा माथिको अधिकारको कुरा। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारभूत मर्मको कुरा हो।